आजको टपिकमा रहेको छ च्याप्टर 14 मा रहेको 정보/문화 मोस्ट इम्पोर्टेन्ट पाटो लिएर आइसकेको छु। थुरोमेङ छोसो भनेको छ सडकको नाम ठेगाना अथवा बाटोको नाम ठेगाना बारे हामी पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। सुरु गर्छु। हानगुगेसनुन भनेको कोरियामा चाहिँ यो हानगुगेसनुन भनेको कोरियामा चाहिँ थुरोमेङ भनेको सडकको नाम, कोरियामा सडकको नाम, छुसोरुल भनेको ठेगानालाई है, छुसोरुल भनेको ठेगानालाई साङ हाम्निदा प्रयोग गरिन्छ। कोरियामा चाहिँ सडकको नाम ठेगानालाई प्रयोग गरिन्छ भनेको चाहिँ थुरोमेङ भनेको सडकको नाम अथवा बाटोको नाम, सुसोरान भनेको ठेगाना भन्नाले सडकको नाम ठेगाना भन्नाले छिजङदोइन भनेको छ, छिजङदोइन भनेको तोकिएको, थुरोमेङुल भनेको बाटोको नाम अथवा सडकको नामलाई, खिजुनुरो भनेको आधारद्वारा, खिजुनुरो भनेको आधारद्वारा, छुसोरुल भनेको ठेगानालाई आधारद्वारा ठेगानालाई, फ्युगी हानुन भनेको सङ्केत गर्ने लेखिने, खसुल माल हानुन्दे भनेको कुरालाई लेखिने कुरालाई माल हानुन्दे भनेको भनिने, माल हानुन्दे भनिने, थुरो भनेको बाटो, बाटोको, इरुमी भनेको नाम, खिजुनी तेमुने भनेको आधार भएको कारणले, यो गीते मुनि भनेको भएको कारणले, नाम आधार भएको कारणले, छुसोरुल भनेको छ, छुसोरुल भनेको ठेगानालाई, आल्गी भनेको बुझ्न, आल्गी स्विप सुम्निदा भनेको आल्गी स्विप सुम्निदा भनेको बुझ्न सकिन्छ भनेको छ है। म एकपटक फेरि भनिदिन्छु, यो सडकको नाम ठेगाना भन्नाले तोकिएको ठेगाना अथवा तोकिएको बाटोलाई खिजुनुरो भनेको आधारद्वारा ठेगानालाई फ्युगी हानुन भनेको सङ्केत गर्ने अथवा लेखिने, फ्युगी हानुन भनेको लेखिने, खसुल माल हानुन्दे भनेको कुरा भन्नाले, थुरोई भनेको सडकको नाम आधार भएको कारणले, यो खिजुनी तेमुने भनेको भएको कारणले, छुसरुल भनेको ठेगानालाई, आल्गी स्विप निदा भनेको छ बुझ्न सकिन्छ अरे, आल्गी स्विप सुम्निदा भनेको बुझ्न सकिन्छ भनेको छ है। खुरेस भनेको छ, खुरेस भनेको त्यसैले, थोरोमेङ भनेको छ, थोरोमेङ भनेको बाटोको नाम ठेगाना, छुसोमान भनेको ठेगाना मात्र, इसुमेन भनेको ठेगाना मात्र भयो भने अरे, इसुमेन भनेको भयो भने, ओनानुन भनेको चाहेको, यो ओनानुन भनेको चाहेको, खोसुल भनेको ठाउँ, चाहेको ठाउँ, छाजा खाल्सु सुमिदा भनेको छ, छाजा खाल्सु सुमिदा भनेको खोजेर जान सकिन्छ है, छाजा खाल्सु सुमिदा भनेको खोजेर जान सकिन्छ भनेको छ। यो सडकको नाम ठेगाना मात्र भयो भने चाहेको ठाउँ छाजा खाल्सु सुमिदा भनेको खोजेर जान सकिन्छ भनेको छ है। उइए एरुल भनेको छ, उइए एरुल भनेको माथिको उदाहरण, फोमेन भनेको हेऱ्यो भने है, माथिको उदाहरण हेऱ्यो भने, आल्सु इद्दोरी भनेको छ, आल्सु इद्दोरी भनेको थाहा पाउन सकिन्छ कि, हानगुगे भनेको कोरियाको, माथिको उदाहरण हेरेपछि थाहा पाउन सकिन्छ कि कोरियाको, थोरोमेङ भनेको सडकको नाम, छुसोनुन भनेको ठेगाना चाहिँ माथिको उदाहरण हेरेपछि ठेगाना चाहिँ, एङ्वानुन भनेको अङ्ग्रेजी भाषासँग चाहिँ, फान्देरो भनेको विपरीत, यो फान्देरो भनेको विपरीत, खुन थानुई फुत भनेको छ, खुन भनेको ठुलो, थानुई फुत भनेको एकाइ, ठुलो एकाइबाट, यो थानुई भनेको एकाइ, फुत भनेको बाट, ठुलो एकाइबाट, सिजा खायो भनेको सुरु भएर, ठुलो एकाइबाट सुरु भएर, छम्छा भनेको छ क्रमिक, छम्छा भनेको क्रमिक सानो, छागुन भनेको सानो, थानुइरो भनेको सानो एकाइमा सक्सुमिदा भनेको लेखिन्छ अरे।
भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यो माथिको उदाहरण हेऱ्यो भने थाहा पाउन सकिन्छ कि कोरियाको सडकको नाम ठेगाना अङ्ग्रेजी भाषामा चाहिँ यो विपरीत रूपमा यो ठुलो एकाइबाट सानो, ठुलो एकाइबाट सुरु भएर क्रमिक सानो एकाइमा लेखिन्छ भनेको छ है। र थुरोमेङ भनेको सडकको नाम, छुसोनुन भनेको ठेगाना चाहिँ सडकको नाम ठेगाना चाहिँ थामगा भनेको छ। थामगा भनेको तलको, तल जस्तै, थाम खाची भनेको तल जस्तै, खुसङदैमिदा भनेको छ समावेश गरिएको छ भनेको चाहिँ तल जस्तै समावेश गरिएको छ है। तल पढ्नेछौँ हामी। त्यसै गरी यो सिदो भनेको छ, सी भनेको सहर, दो भनेको प्रान्त भनेर बुझ्न सकिन्छ अथवा प्रदेश। हेदाङ खनमुरी भनेको छ, हेदाङ भनेको सम्बन्धित, खनमुरी भनेको भवन है, सम्बन्धित भवन। उछिहान भनेको लोकेटेड रहेको अथवा अवस्थित रहेको है, उछिहान भनेको अवस्थित रहेको, सम्बन्धित भवन अवस्थित रहेको। सी भनेको सहर, ना भनेको वा सहर वा, दोरुल भनेको प्रान्तलाई, नाथा नेम्निदा भनेको जनाउँछ भनेको छ। सम्बन्धित भवन यो अवस्थित रहेको सहर वा प्रान्तलाई जनाउँछ। उइएस भनेको माथिमा चाहिँ सौल थुकबेल्सी भनेको सौलको विशेष सहर, उल्सान खोङ्याक्सी भनेको उल्सानको महानगर भनेको छ है। इए हेदाङ, इए भनेको यसमा, हेदाङ हामिदा भनेको सम्बन्धित छ भनेको छ है, यससँग सम्बन्धित छ भनेर भनिएको छ है। एकपटक फेरि भनेछु, यो हेदाङ भनेको सम्बन्धित, खनमुरी भनेको भवन, उच्यान भनेको अवस्थित रहेको, सी भनेको सहर, दोरुल भनेको सहर अथवा प्रदेशलाई नाथा निम्दा जनाउँछ। उइएस भनेको माथिमा चाहिँ सौल थुकबेल्सी भनेको सहरको विशेष सहर र उल्सान खोङ्याक्सी भनेको उल्सानको महानगर, इय हेदाङ हामिदा भनेको यसमा चाहिँ सम्बन्धित छ भनेर भनिएको छ है। अनि त्यसै गरी यो सी भनेको छ, सी भनेको चाहिँ सहर भइहाल्यो। यो गुनगु भनेको छ, गुनगु भनेको चाहिँ यो क्षेत्र अथवा गु भनेको चाहिँ जिल्ला भइहाल्यो हैन। गुन भनेको क्षेत्र, गुन भनेको अलि ठुलो एरिया भएको ठाउँलाई यो गुन भन्ने गरिन्छ कि है। सिना थोए भनेको छ सहर वा थोए भनेको प्रदेश प्रान्तको, हाउई भनेको तल्लो, हाउई भनेको तल्लो, हेङजङ खु एगुल भनेको यो प्रशासनिक, हेङजङ भनेको प्रशासनिक, खुएल भनेको छ प्रशासनिक क्षेत्रलाई, तल्लो प्रशासनिक क्षेत्रलाई नाथा निमिदा भनेको जनाउँछ भनेको छ। सहर वा प्रदेशको तल्लो प्रशासनिक क्षेत्रलाई जनाउँछ। थुकबेल्सी भनेको थुकबेल्सीको विशेष सहर, अनि खोङ्याक्सी भनेको छ, खोङ्याक्सी भनेको महानगरको अवस्थामा, खिङु भनेको अवस्था, खुना भनेको खु भनेको जिल्ला, खुन भनेको चाहिँ जिल्ला अथवा यो खुन भनेको चाहिँ क्षेत्र भनेर बुझ्न सकिन्छ। क्षेत्र दो भनेको प्रान्तको अवस्थामा, खिङु भनेको अवस्था, सितोनुन भनेको सहर जस्तै अथवा सहर अथवा यो गुनी भनेको छ सहर वा गुनी भनेको सुइम्दा भनेको लेखिन्छ भनेको चाहिँ। भन्नु खोजेको चाहिँ यसले यो विशेष सहरमा थुकबेल्सी भनेको विशेष सहर अथवा महानगरमा चाहिँ महानगरको अवस्थामा चाहिँ यो गु वा गु अथवा यो गुन प्रयोग गरेर लेखिन्छ भनेको छ कि। जस्तै थुकबेल्सी गु अथवा ख्वाङेक्सी गुन भनेर यसरी लेखिने गरिन्छ। अनि दो भनेको चाहिँ दो खेङु सिनुन भनेको चाहिँ दो भनेको चाहिँ प्रान्त अथवा सहरको रूपमा चाहिँ यो लेखिन्छ भनेको चाहिँ दो र सी भन्ने। अनि त्यसै गरी उइएसनुन भनेको चाहिँ माथिमा चाहिँ छोग्नुगु भनेको छोग्नुगु र माथिमा छोग्नुगु र छोग्नुगुगा भनेको छ, छोग्नुगुगा इय भनेको यसमा हेदाङ हामीलाई सम्बन्धित छ भनेको छ। माथिमा चाहिँ यो छोग्नुगु र छोग्नुगुवा यससँग सम्बन्धित छ भनेको छ है। उइएस छोग्नुगु र छोग्नुगुगा इय हेदाङ हामीलाई भनेको माथिमा चाहिँ छोग्नुगु र यो छुङ्गुगा यससँग सम्बन्धित छ भनेको छ। जस्तै हामी पढ्नेछौँ अब थुरोमेङ। थुरोमेङ भनेको सडकको नाम है। हेदाङ भनेको छ सम्बन्धित, खनमुरी भनेको भवन, सम्बन्धित भवन, उइछिहान भनेको अवस्थित रहेको, लोकेटेड रहेको, थुरोई भनेको सडकको नाम, बाटोको नाम, इरुमी नामलाई नाथानिमिता भनेको जनाउँछ भनेको छ है। बाटोको नामलाई जनाउँछ भनेको छ। सम्बन्धित भवन अवस्थित रहेको बाटोको नामलाई जनाउँछ भनेको छ है। फालछारो भनेको छ। फालछारो भनेको यो 8 लेन, छारो भनेको लेन है। फालछारो भनेको 8 लेन। इसाङिल भनेको यो 8 लेनको बाटो सबैभन्दा बढी भएको अवस्थामा, यो इसाङे भनेको भन्दा बढी भएको, 8 लेनको भन्दा बढी भएको अवस्थामा, खेमुनुन भनेको अवस्थामा चाहिँ थेरो भन्छ अरे। भन्नाले जस्तै यो 8 लेनदेखि माथिको बाटो छ भने चाहिँ यो थेरो भन्ने गर्छ भनेको छ है। र यी छारो यस भनेको दुई लेनबाट, दुई लेनदेखि भनेको छ है, दुई लेनदेखि छिलछारो काजिनुन भनेको 7 लेनसम्म भनेको छ है। छिलछारो काजिनुन भनेको यो 7 लेनसम्म चाहिँ रो भनिन्छ भनेको छ है। भन्नाले दुई लेनदेखि 7 लेनसम्मको बाटोलाई चाहिँ यो रो भन्ने गरिन्छ भनेको छ। जस्तै अब 8 लेनदेखिको माथिको बाटो छ भने चाहिँ यसलाई थेरो भन्छ भने दुई लेनदेखि 7 लेनसम्मको बाटोलाई रो भनिन्छ भनेको छ है। रो भनिन्छ भनेर भनिएको छ है। रो खोदा भनेको छ। रो खोदा भनेको 7 लेनभन्दा छोबुन भनेको साँगुरो भन्नाले जस्तै दुई लेनभन्दा साँगुरो, तल्लो साँगुरोलाई चाहिँ यो खिरुन भनेको बाटो चाहिँ दुई लेनभन्दा साँगुरो बाटो चाहिँ खिल्लो भनिन्छ भनेको छ। साँगुरो बाटोलाई चाहिँ के भनिन्छ? खिल्लो भनिन्छ। र खुबेन दोइमिदा भनेको यो छुट्याएको छ भनेको छ। जस्तै यो दुईभन्दा साँगुरोलाई खिल्लो भनिन्छ भने यो बाटोहरूलाई खुबेन दोइमुन्दा भनेको छुट्याएको छ भनेको छ है। खुबेन दोइमुन्दा भनेको छुट्याएको छ। रो फोदा भनेको 7 लेन अथवा 2 लेनभन्दा छोबुन भनेको साँगुरो, 2 लेनभन्दा साँगुरो, खिरुन भनेको बाटो चाहिँ खिल्लो भनेको चाहिँ 2 लेनभन्दा साँगुरो बाटोलाई खिल्लो, खुबेन दोइमुन्दा भनेको यो विभाजन गरेको छ, छुट्याएको छ भनेको छ। येरुल थुर भनेको उदाहरण हेरी अथवा उदाहरण लिई जस्तै थाल्गु फेल्दो भनेको छ। थाल्गु फेल्दो देरो भनेको चाहिँ यो चाहिँ बाटो हो, 8 लेनभन्दा माथिको बाटोलाई भनेको है। थाल्गु फलदेरो भनेको चाहिँ 8 लेनभन्दा माथिको। त्यसै गरी थेरान्डो भनेको चाहिँ 2देखि 7 लेनसम्मको बाटोलाई थेरान्डो भनेको है। अनि त्यसै गरी सोदाम गिल भनेको छ। सोदाम गिल भनेको चाहिँ यो 2 लेनभन्दा कम अथवा साँगुरो बाटोलाई यो सोदाम गिल भन्छ है। यो ठाउँको नाम हो सोदाम भन्ने ठाउँको नाम, गिल भनेको साँगुरो बाटो अथवा 2 भन्दा कमको बाटोलाई गिल भनिन्छ भनेर यो उदाहरण गर्यो। आदि अरे यससँग आदि छन् अरे, सुविधा भनेको छन् है। उयोसनुन भनेको चाहिँ माथिमा चाहिँ साजिक्रो भनेको साजिक्रो र छुङ्गारो भनेको छ। छुङ्गारो इय हेदाङ हामीले यससँग सम्बन्धित छ भनेको छ। साजिक्रो र इय हेदाङ हामीले यससँग सम्बन्धित छ भनेर भनिएको छ है। त्यसै गरी यो खनमुल फनो भनेको छ। खनमुल फनो भनेको भवनको नम्बरको बारे हामी पढ्नेछौँ है। यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी पहिला सुरु गर्छौँ है। हेदाङ भनेको छ। हेदाङ भनेको सम्बन्धित, खनमुरी भवनको, फनरुल भनेको भवनलाई नम्बरलाई, यो सम्बन्धित भवनको नम्बरलाई नाथानिमिता जनाउँछ भनेर भनेको छ है। सम्बन्धित भवनको नम्बरलाई जनाउँछ। ओइनचोक भनेको दायाँ, यो ओइनचोक भनेको बायाँको भवनलाई, खनमुरुन भनेको भवन चाहिँ बायाँको भवन चाहिँ, ओल्सु भनेको छ। ओल्सु भनेको बेजोर है। ओल्सु अथवा ओल्ड नम्बर भन्छ कि यसलाई, बेजोर नम्बर चाहिँ 오른쪽 भनेको दायाँतिर, खनमुरुन भनेको दायाँतिरको भवन चाहिँ चाक्सुरो भनेको जोड सङ्ख्या फ्युसी हाम्निदा भनेको सङ्केत गरिन्छ, लेखिन्छ भनेको चाहिँ। भन्नु खोजेको चाहिँ यो बायाँतिरको भवन चाहिँ यो बिजोड सङ्ख्या अथवा ओड नम्बर भन्छ कि बिजोड सङ्ख्या, अनि यो दायाँतिरको भवन चाहिँ यो चाक्सु भनेको छ नि, चाक्सु भनेको चाहिँ जोड सङ्ख्याको रूपमा लेखिन्छ, फ्युसी हाम्निदा लेखिन्छ अथवा सङ्केतित गरिन्छ भनेको है। उयो सनुन भनेको माथिमा चाहिँ सिप छिलग्वा भनेको 161 चाहिँ यो बिजोड सङ्ख्या हो नि त, र 365 भनेको छ। इय हेदाङ हामीलाई भनेको यससँग सम्बन्धित छ अरे। यो केसँग सम्बन्धित छ भने चाहिँ यो होल्सुसँग सम्बन्धित छ है। होल्सु, यो होल्सु भनेको चाहिँ बिजोड सङ्ख्या है, यससँग सम्बन्धित छ भनेको छ है। 365 र 161 चाहिँ यससँग सम्बन्धित छ भनेर भनेको छ। म एकपल्ट फेरि बुझाउने कोसिस गर्छु। हेदाङ खनमुरी भनेको सम्बन्धित भवन, खनोरुल भनेको भवन, सम्बन्धित भवनको नम्बरलाई नाथानेम्निदा भनेको जनाउँछ भनेर भनेको छ है। सम्बन्धित भवनको नम्बरलाई जनाइन्छ। वेन्जोक भनेको बायाँको भवन, खनमुरुन भनेको भवन चाहिँ बायाँको भवन चाहिँ होल्सु भनेको बिजोड सङ्ख्यामा, ओरुन्चोक भनेको दायाँतिरको भवन, खनमुरुन भनेको भवन चाहिँ चाक्सुरो भनेको जोड सङ्ख्यामा फ्युसी हामीलाई सङ्केत गरिन्छ। भन्नाले यो बायाँतिरको भवन छ भने चाहिँ यो बिजोड सङ्ख्यामा भनिन्छ भने यो दायाँतिरको भवन छ भने चाक्सु भनेको जोड सङ्ख्यामा लेखिन्छ, फ्युसी हाम्निदा भनेको सङ्केत गरिन्छ, लेखिन्छ। उयो माथिमा चाहिँ भनेको चाहिँ माथिमा चाहिँ फेक छिल सिप इलग्वा भनेको 161 र साम्बेक सा सिप ओगा इय हेदाङ हामीलाई यससँग सम्बन्धित छ भनेर भनेको छ है। यो फेक छिल सिप इल भनेको छ नि, यो चाहिँ यो होल्सु हो कि, होल्सु भनेको जो बिजोड सङ्ख्याभित्र, र यो 365 भनेको छ नि, यो पनि बिजोड सङ्ख्या यससँग सम्बन्धित छ भनेर भनेको छ है।